डे वान या जिरो डे भनौँ न देखि अब डिपार्चरसम्मको उनीहरूलाई बिदा गर्न प्रोसेसहरू के के हुँदा होला?
अब पहिला त हामीले पेसेन्टहरू आइडेन्टिफाई गर्नु, एम्प्युटिजहरू आइडेन्टिफाई गर्नु पर्यो। अब सुरु सुरुमा चाहिँ हामीले अब आफ्नो संस्थाको बारेमा धेरै नै प्रचार प्रसार गर्नु परेको थियो। हामीले यसलाई चाहिँ सबभन्दा राम्रो सजिलो हामीलाई रोटरी क्लब नै लाग्यो। रोटरी क्लब कुन मेरो ख्यालमा नेपालमा 150वटा भन्दा बढी रोटरी क्लब्सहरू छन्। त हामीले डिस्ट्रिक्ट कन्फरेन्सेसहरूमा प्रचारहरू गऱ्यौँ। हरेक क्लबलाई पर्सनली फोन गरेर यस्तो हाम्रो छ, तपाईँ पठाइदिनुहोस्, हामी बाँकी सबै जिम्मा हामी लिन्छौँ भने त्यसरी गऱ्यौँ। अब एकचोटि पेसेन्ट आइडेन्टिफाई भइसकेपछि हामी यहाँ बोलाएर उहाँहरूलाई कस्टमाइज बनाएर दिने हो, हात होस् अथवा खुट्टा होस्। कस्टमाइज भनेको उसको साइज, उसको लेन्थ, उसको फिटिङहरू सबै जोइन्टहरू घुँडाभन्दा माथि छ भने जोइन्ट, घुँडाभन्दा तल छ भने नर्मल, त्यो सबै हामीले गर्ने हो।
लेन्थ, यो जोइन्ट मेन
त्यसको लागि चाहिँ अब डिफ्रेन्ट प्रोसेसेस हुन्छ। पहिला उसको साइज लियो, फेरि उसको एउटा इम्प्रेसन बनाउँछौँ, त्यो फेरि कास्ट एउटा बनाएर त्यो फेरि कास्टमा चाहिँ त्यो फाइबर एउटा पाइप हुन्छ, त्यो पाइपलाई चाहिँ एकदम हाई डेन्सिटी पाइप हुन्छ, त्यो पाइपलाई त्यो कास्ट अनुसार सेप दिन्छौँ। अनि कति कुराहरू चाहिँ फुट जस्तो हुन्छ, जस्तो खुट्टा जुन हाम्रो फुट भयो, पाइताला भयो, त्यो चाहिँ रेडिमेड हुन्छ, त्यो चाहिँ डिफ्रेन्ट साइजेसको हुन्छ, त्यो फिटिङ गरेर अनि त्यसपछि पेसेन्टलाई हामीले फिटिङ गर्छौँ, त्यसपछि उसलाई हिँड्न सिकाउँछौँ, अनि हिँड्न सिकाएर कन्फिडेन्ट भइसकेपछि उसलाई हामी डिस्चार्ज गर्छौँ। जेनरली हामीले चाहिँ घुँडाभन्दा तलको एम्पुटिजहरूलाई चाहिँ 3 देखि 4 घन्टामा हामीले सबै कुरा रेडी गरिदिन्छौँ र त्यसपछि अब ऊ बाँकी कति घन्टामा हिँड्न सिक्छ, धेरै दिन लाग्दैन। प्राय हामी कहाँ आउने पेसेन्टहरू मोटिभेटेड नै हुन्छन् होइन, उनीहरूले हिँड्न गुमाउनु भनेको कति ठुलो लस हो भनेर उनीहरूले अलरेडी रियलाइज गरिसकेका हुन्छ।
त्यति परबाट आउँछ,
उनीहरू एकदम हतारमा हुन्छन् कि कति छिटो म हिँडौँ फेरि बिना बैशाखी बिना सहारा। सो उनीहरूलाई मोटिभेसनको कमी हुँदैन, उनीहरूलाई हिँड्न सिकाउनुमा चाहिँ धेरै टाइम लाग्दैन, जति टाइम लाग्छ बनाउनुमा। अनि त्यसपछि बनाइसकेपछि अनि घुँडाभन्दा माथिकोलाई चाहिँ हामीलाई अलिक बढी टाइम लाग्छ, कहिलेकाहीँ 8 घन्टासम्म लाग्न सक्छ। एउटा स्पेसल हुन्छ खुट्टा जसको दुइटै खुट्टा छैन घुँडाभन्दा माथि, त्यसमा चाहिँ हामीलाई झन्डै झन्डै 2 दिन लाग्छ यो सबै कुरा गर्न, ब्यालेन्स मिलाउन।
ब्यालेन्स मिलाउनु पर्यो सब।
त्यो चाहिँ अलिकति अल टुगेदर डिफ्रेन्ट नै हुन्छ। घुँडाभन्दा माथि दुइटै छैन भने उसलाई हामीले पहिला चाहिँ घुँडासम्मको खुट्टा मात्र बनाएर दिन्छौँ। जब ऊ त्यसमा उसलाई बानी बसिसक्छ, उसको ब्यालेन्स मिलिसकेका हुन्छ, तब मात्र उसलाई 6 महिना 8 महिनाको ग्याप पछि उसलाई नर्मल लेन्थको खुट्टा हामी बनाएर दिन्छौँ। अनि त्यसपछि फेरि उसले वकरको सहाराले पहिला हिँड्छ, बिस्तारै बिस्तारै फेरि वकरबाट ऊ क्रचेसमा आउँछ, बैशाखीमा आउँछ, अनि बैशाखीबाट फेरि एउटा बैशाखीमा आउँछ, एउटा बैशाखीबाट ऊ छोडेर हिँड्छ, उसको ब्यालेन्स भइसकेको हुन्छ, बडी एड्याप्ट गरिसकेको हुन्छ।